साथीहरू, एकैछिन यो भिडियो हेर्नुहोस् त।
मधु, म तिमीसँग झगडा गरेर बस्ने मुडमा छैन कि अहिले। तिमीले म पनि सँगै तपाईँसँग काउले जान्छु भन्यो, मैले हुन्छ आऊ जाम भनेर भने। तर अहिले एक्कासी यो सिन्दुर पोते गर्ने कुरा कहाँबाट आयो?
किन रिसाएको के तपाईँ? ठिक छ नि त, तपाईँ र म पहिलोचोटि यो ठाउँमा आउँदा जसरी मैले आफ्नो सिधोमा आफै सिन्दुर लगाएकी थिएँ, अहिले पनि त्यसरी लगाउँछु नि त, अनि जाम्ला।
त्यति बेला हामीले त्यही गल्ती गऱ्यौँ र पछि हामीलाई कति पछुताउन पर्यो, अनि त्यो कुरा मिलाउन हामीलाई कति गाह्रो भयो। अहिले फेरि पनि तिमीले त्यही काम दोहोऱ्याउन खोज्दैछौ।
ल बाबा ल, त्यसो हो भने म तपाईँको आमासित भेटेर म हुने।
Hi guys, welcome back to my new review video। साथीहरू, मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ मैले सहरिया बुहारी भाग 109 भागको चाहिँ मैले रिभ्यू भन्दैछु साथीहरू। 109 भाग चाहिँ साथीहरू है अचम्मको सिरियल आएको छ 109 भाग चाहिँ। अनि मैले चाहिँ हेरेँ साथीहरू है, मलाई चाहिँ एकदमै दुःख लाग्यो, एकदमै हुन्छ नि त, मलाई पनि रुन मन लाग्यो है। अनि त्यस पछाडि म तपाईँहरूलाई चाहिँ 109 भागमा चाहिँ के के भएको छ त्यसको सबै पुरा रिभ्यू चाहिँ भन्ने म तपाईँहरूलाई प्रयास गर्नेछु। अनि के भएको छ भन्दाखेरिमा चाहिँ 109 भागमा चाहिँ बसन्ते अनि त्यस पछाडि कबे भन्ने त्यो काका अनि त्यस पछाडि शिशिर चाहिँ के रहेछन् भन्दाखेरिमा चाहिँ तिनीहरू चाहिँ भाइ भाइ रहेछन् कि होइन। जेठो चाहिँ को रहेछ भन्दाखेरिमा कबे भन्ने रहेछ, अनि त्यस पछाडि माइलो चाहिँ बसन्ते रहेछ, अनि त्यस पछाडि कान्छो चाहिँ शिशिर भन्ने रहेछन् होइन। अनि त्यस पछाडि अनि बसन्तेको आमा चाहिँ पहिलो गएका रहेछन् है। अनि त्यस पछाडि बसन्तेको बुवा चाहिँ बितिसकेका रहेछन्। अनि त्यस पछाडि सौतिनी आमा चाहिँ बसन्तेको आमा रहेछ, जो आमा थियो नि त त्यो आमा चाहिँ बसन्तेको सौतिनी आमा रहेछ। अनि उसले चाहिँ त चाहिँ मेरै छोरा होस् भनेर चाहिँ भनेको रहेछ। अनि अहिले चाहिँ बसन्तेको बिहे हुन बित्तिकै अनि त्यो ऊ चाहिँ आफ्नो माइत गइहाल्यो। अनि गइसकेपछि ऊ चाहिँ आउँदै आएन होइन। अनि उसले चाहिँ सौतिनी आमाको चाहिँ असली रूप चाहिँ उसले देखायो होइन। अनि त्यो भनेर पनि होइन उसले चाहिँ बसन्तेले चाहिँ के गरेको छ भन्दाखेरिमा चाहिँ गुनासो राखिरहेको छ, मेरो आमा चाहिँ किन आउनु भएन, अनि आउनु पर्ने थियो, अनि मेरो चाहिँ भर्खरै बिहे भएको छ, अनि बिहे भइसकेपछि चाहिँ नयाँ बुहारीलाई चाहिँ सिकाउनुपर्छ, अराउनुपर्छ, घरको काम काजहरू यस्तो हो उस्तो हो भनेर चाहिँ भन्नुपर्छ, तर भन्दै भन्नु भएन मेरो आमाले भनेर चाहिँ एकदमै धेरै चित्त दुखाएको अवस्था थियो होइन। अनि तर चाहिँ के रहेछ भन्दाखेरिमा चाहिँ सौतिनी आमा रहेछ। सौतिनी आमाले चाहिँ अब मतलब पनि भएन, केही पनि भएन है। अनि त्यही भएर चाहिँ ऊ माइतका माइतै भयो, आफ्नो मामासँग चाहिँ यानि कि आफ्नो भाइसँग चाहिँ गायब भयो है त। बसन्तीको मामासँग चाहिँ ऊ गयो अनि आएन होइन। अनि यस्तो भइसकेपछि अनि कबेले चाहिँ कबेका दुईजना छन् नि त होइन, काका काकीहरू, उनीहरूले चाहिँ बाध्य भएर चाहिँ बसन्तेलाई चाहिँ तेरो चाहिँ सौतिनी आमा हो त्यो, अनि जन्म दिने आमा होइनन् अनि भनेर चाहिँ भन्न बाध्य भए। किनभनेपछि बसन्ते चाहिँ हराउँदाखेरि चाहिँ 5 वर्षको मात्रै थियो, त्योभन्दा चाहिँ ठुलो थिएन। अब 5 वर्षको सानो बच्चा हराउँदा अवस्था चाहिँ उसले थाहा पाउन सक्दैन होइन, आफ्नो आमा कस्तो थियो भनेर चाहिँ उसले थाहा पाउन सकेन होइन। त्यो चाहिँ अवस्था भयो। अनि शिशिरलाई चाहिँ आफ्नै छोरा हो, मेरो छोरा हो यो भनेर चाहिँ आफ्नै दाइ भाउजूले चाहिँ पालेका रहेछन्, त्यो रहेछ। अनि उता चाहिँ के भइरहेको छ भन्दाखेरिमा चाहिँ बसन्तेको श्रीमती यानि कि ऋतु चाहिँ होइन अनि एकदमै शङ्का गरेको गरे गरेको गरे गरिरहेको छ होइन। अनि बसन्तेले चाहिँ मधुलाई चाहिँ भेट्दो रहेछ होइन। अनि अब मधुसँग चाहिँ उसको प्रेम थियो होइन। अनि अब उसको आमाले चाहिँ बसन्तेको चाहिँ बिहे गरिदिएका थिए। बसन्ते तैँले चाहिँ बिहे गर्नुपर्छ अनि भनेर चाहिँ एउटा चाहिँ जबरजस्ती चाहिँ बिहे गरिदिएका थिए। कोसँग त? ऋतुसँग होइन। अब बिहे गरिसकेपछि जस्तो भए पनि आफ्नो श्रीमती भनेर चाहिँ स्वीकार्नुपर्छ बसन्तेले होइन। अनि त्यही भएर चाहिँ अब बसन्ते चाहिँ होइन अनि पहिलाको जो गर्लफ्रेन्ड छ नि त मधु, त्यो मधुसँग चाहिँ फोन गरिरहेको छ होइन, उसँग चाहिँ भेट्न जान्छ होइन। त्यो गर्नु भनेको एकदम धेरै गलत कुरा हो होइन। अनि किन त्यस्तो गर्नुहुन्छ भनेर चाहिँ ऋतुले चाहिँ बसन्तेलाई भनिरहेको छ। तर बसन्ते चाहिँ एकैचोटि छोड्न सकिरहेको छैन। म चाहिँ बिस्तारै बिस्तारै मधुलाई चाहिँ छोड्ने प्रयास गर्छु अनि भनेर चाहिँ भनेको छ होइन। अनि।
अरू चाहिँ हामीलाई के देखाइएको छ भन्दाखेरिमा चाहिँ बसन्तेले चाहिँ आफ्नो आमा होइन, अनि बसन्तेले चाहिँ त्यो काका भन्ने छ नि त होइन, खबे, अब त त्यो दाइ भइसक्यो, काका थिएन होइन। अनि आफ्नो त्यो दाइलाई चाहिँ भन्छ क्या, अनि काका अनि मेरो आमा चाहिँ को हुन् त, अनि मलाई जन्म दिने आमा को हुन् त तपाईँलाई थाहा होला अनि भनेर भन्छ। अनि त्यो आमा चाहिँ तेरो मात्र आमा होइनन्, मेरो पनि आमा हुन् अनि भनेर भन्छ। अनि आमा चाहिँ परको त्यो नयाँ ठाउँ छ होइन, नाम चाहिँ के भनेको छ म ठ्याक्कै बिर्सेँ, त्यो ठाउँमा चाहिँ जानुभएको छ। अनि एउटा छोरी जन्मिएको छ आमाको चाहिँ त्यो घरबारबाट। अनि आमासँग चाहिँ मेरो भेट हुन्छ अनि कहिले कसो चाहिँ मैले भेट गर्छु अनि भनेर भन्छ। अनि बसन्तेले चाहिँ म चाहिँ मेरो जन्म दिने आमालाई चाहिँ म भेट्छु अनि भनेर चाहिँ भन्छ। अनि त्यस पछाडि ऊ चाहिँ जानको लागि चाहिँ तयार हुन्छ होइन। अनि जसरी भए पनि म चाहिँ मेरो आमालाई चाहिँ म भेटेरै छोड्छु अनि भनेर चाहिँ भन्छ। भनिसकेपछि ऊ चाहिँ एक्लै जान्छ कि होइन, म जसरी भए पनि मेरो आमालाई भेट्छु, भोलि के थाहा होइन, भोलि म नरहन सक्छु तर अथवा मेरो आमा रहन सक्नुहुन्न, तर म चाहिँ जसरी भए पनि आजै भेट्न जान्छु अनि भनेर चाहिँ ऊ चाहिँ जान्छ। अनि गइसकेपछि होइन, अनि शिशिर पनि आत्तिरहेको हुन्छ। शिशिरलाई पनि सबै कुरा चाहिँ त्यो तिनी काकाहरूले चाहिँ भनिराखेका भन्छन् होइन। अनि तँ चाहिँ हाम्रो छोरा होइनस् अनि तँ चाहिँ हाम्रो भाइ होस् अनि तँ सानो थिइस् अनि एक दुई वर्षको थिइस्, एक दुई वर्षको हुँदाखेरि चाहिँ हामीले तँलाई पालेको अनि तँलाई चाहिँ हामीले आफ्नै छोरा जस्तो गरेर पालेको अनि भनेर भन्छ। अनि त्यस पछाडि शिशिरले चाहिँ एकदम धेरै दुःख मान्छ होइन। अनि मेरो आमा चाहिँ हुनुहुँदो रहेनछ अनि मलाई चाहिँ दाइ र भाउजूले पालेका रहेछन् भनिसकेपछि ऊ चाहिँ एकदम दुःख मान्छ। अनि त्यस पछाडि चाहिँ के गर्छ त, उसले पनि आफ्नो आमालाई खोज्ने चाहिँ निधो गर्छ। अनि त्यस पछाडि अब कोसँग जाने होला त भनेर भन्छ। अनि त्यसपछि बसन्ते चाहिँ एक्लै गइसकेको हुन्छ आफ्नो आमालाई खोज्नको लागि। अनि शिशिर पनि आफ्नो आमालाई खोज्न जाने भनेर आउँछ। तर चाहिँ उसले चाहिँ के भन्छ भन्दाखेरिमा चाहिँ मेरो दाइ चाहिँ बसन्ते चाहिँ गइहाल्नु भएछ अनि आमालाई खोज्नको लागि गइहाल्नु भएछ अनि मलाई पनि लग्नु पर्ने थियो तर मलाई लग्नु भएन दाइले, मलाई एकदम धेरै दुःख लागिरहेको छ भनेर चाहिँ भन्छ होइन। भनिसकेपछि अनि त्यही हाम्रो भन्छ। त्यस पछाडि हामीलाई के देखाइन्छ भन्दाखेरि बसन्ते भन्ने देखाइन्छ। अनि बसन्तेलाई चाहिँ फोन आउँछ। कसको फोन आउँछ त? मधुको फोन आउँछ। अनि मधुले चाहिँ फोन गर्छ र कहाँ जान लाग्नु भएको छ, के गर्न लाग्नु भएको छ भनेर चाहिँ भन्छ। भनिसकेपछि हामी देख्न सक्छौँ कि कहाँ देख्न सक्छौँ हामी? हामी देख्न सक्छौँ कि बसन्ते चाहिँ अनि मधुसँग जाने निर्णय पनि गरिसकेको हुन्छ होइन। अनि मधुले चाहिँ मान्दै मान्दैन क्या, अनि म हजुरसँग जान्छु अनि हजुरलाई गाह्रो हुनसक्छ अनि हजुर म जाम अनि आमालाई खोज्न अनि भनेर भन्छ। अनि त्यस पछाडि भनिसकेपछि उसले आफ्नो बुवासँग पनि कुरा मिलाउँछ। कुरा मिलाइसकेपछि ऊ चाहिँ उनीहरूका दुईजना जाने भए, मधु र बसन्ते चाहिँ जाने भए। अनि मधुलाई थाहा हुँदैन कि बसन्तेको बिहे भइसकेको छ भन्ने कुरा थाहा हुँदैन। अनि मधुले भन्छ कि हामी चाहिँ अब तपाईँको आमालाई खोज्न जाँदैछौँ, अब मलाई चाहिँ केही नराम्रो मान्न सक्छौँ, तपाईँले चाहिँ मेरो सिउँदोमा चाहिँ सिन्दुर हालिदिनुहोस् अनि भनेर भन्छ। अनि बसन्तेले भन्छ कि नाइ म हाल्दैन, अनि अब अहिले चाहिँ आमालाई खोज्न जाँदाखेरि अब त्यस्तै सिन्दुर हाल्नु हुँदैन अनि नराम्रो हुन्छ अनि भनेर भन्छ। अनि त्यस पछाडि ठिकै छ नि त, अब नत्र भने फेरि केही नराम्रो सोच्न सक्छन् भने अब हजुरले र मैले बिहे गर्ने नै छौँ अनि भनेर भन्छ। किनभने चाहिँ बसन्तेको बिहे भएको छ भन्ने कुरा उसलाई थाहा हुँदैन, त्यही भएर चाहिँ उसले त्यस्तो भनिरहेको हुन्छ है। अनि त्यस पछाडि अर्को के हुन्छ भन्दाखेरिमा चाहिँ अनि मधुले चाहिँ भन्छ कि म आफै सिन्दुर हाल्छु नि त, अनि पहिला जसरी नै मैले हजुरको सिन्दुर चाहिँ मैले लगाएको थिएँ हजुरको गाउँ जाँदाखेरि, त्यसरी नै म सिन्दुर लगाउँछु अनि भनेर भन्छ। तर बसन्तेले चाहिँ मानेको हुँदैन है त। त्यसपछि हामीलाई लास्टको सिन देखाइन्छ कि इन्द्रे भन्ने मान्छे चाहिँ है अनि ऋतुको घर यानि कि बसन्तेको घरमा चाहिँ आएको हुन्छ। अनि आइसकेपछि चाहिँ इन्द्रले भन्छ कि भाउजू म फेरि पनि आएँ भनेर भन्छ। अनि यो मान्छे चाहिँ घरिघरि आइरहेको छ अनि भनेर भन्नुभएको होला भनेर भन्छ। अनि तपाईँ चाहिँ अनि बसन्तीको साथी भन्नुभएको अनि हजुर आउँदाखेरि मैले किन रिसाउनु र अनि भनेर चाहिँ ऋतुले राम्रोसँग जवाब दिन्छ होइन। अनि दिइसकेपछि चाहिँ इन्द्रले भन्छ कि तपाईँलाई चाहिँ मैले भनेको थिएँ, त्यो मधु भन्ने केटीलाई चाहिँ तपाईँले राम्रोसँग सम्झाउनु होला अनि भनेर मैले भनेको थिएँ, तर तपाईँले मान्नु भएन। तर आज चाहिँ बसन्ते र मधु चाहिँ भागे अनि उनीहरूले बिहे गरे अनि भनेर चाहिँ यसरी भनिदिन्छ। भनिसकेपछि लास्टको सिनमा हामीलाई के देखिन्छ भन्दाखेरिमा चाहिँ, के देखाउँछ भन्दाखेरिमा चाहिँ अनि मधु र बसन्तले बिहे गरे भन्ने सुनिसकेपछि अनि को त ऋतु भन्ने केटी चाहिँ होइन, बसन्तको श्रीमती चाहिँ ऊ चाहिँ बेहोस हुन्छ होइन। अनि एकदमै हुन्छ नि त, उसले चाहिँ दुईवटा हात चाहिँ होइन ऊ गर्छ क्या, हुन्छ नि त, समाएर चाहिँ ऊ के गर्छ भन्दाखेरिमा चाहिँ आफूलाई चाहिँ सम्हाल्न सक्दैन, एकदमै गाह्रो महसुस भएको जस्तो गर्छ होइन। अनि त्यही हामीलाई चाहिँ त्यस पछाडि हामीलाई सकिएको देखाउँछ सिरियल चाहिँ होइन। अनि पक्कै पनि साथीहरू होइन, अनि सहरिया बुहारी सिरियल 110 भागमा चाहिँ हामीले के बसन्तेले आफ्नो आमालाई भेट्न सक्ला त साथीहरू? के भेट्न सक्दैन होला? के केही रोकावट आउन सक्छ त या त रोकावट आउन सक्दैन होला? त्यसको बारेमा हामी विशेष छलफल गर्नेछौँ र आगामी दिनमा झन् राम्रो सिरियलहरू मैले सिरियलको रिभ्यू मैले लिएर आउने नै छु, हजुरहरूमाझ म पस्किने छु। अनि त्यति नै बेलासम्मको लागि मेरो भिडियोलाई अहिलेसम्म हेरिदिनु भयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अर्को सहरिया बुहारी सिरियलमा चाहिँ शिशिर पनि छ। शिशिरले चाहिँ आफ्नो आमालाई चिन्छ कि चिन्दैन होइन, उनीहरूले कस्तो व्यवहार गर्छन् आफ्नो आमालाई, के आफ्नो आमालाई पहिलो गएको यानि कि दोस्रो घरबार गरेको आमालाई के उनीहरूले फिर्ता ल्याउन सक्छन् त, सक्छन् या सक्दैनन्, त्यो हामीले हेर्न बाँकी नै छ। 110 भाग अनि 11 भागसम्म होइन। अनि त्यही भएर साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन परेमा चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई हजुरबाट म छुट्टिन्छु। अहिलेलाई चाहिँ बाई बाई है त।